स्वीडेनको पर्मानेन्ट रेसिडेन्स पर्मिट र सिटिजनसिप कसरी एप्लाई गर्ने, कसरी पाउने भन्ने प्रश्नहरू धेरै आउने गर्छ। यसका प्रावधानहरू के हुन्छन्, उपायहरू के हुन्छन् भन्ने जिज्ञासाहरू मलाई नेपलिज लिभिङ इन स्वीडेन पेजको एडमिन भएका कारणहरू पनि धेरै ठोकिने गर्छन्। अनि कतिपय ठगहरूले धेरै नेपालीहरूलाई ठगेर झुक्याएका छन्। त्यही भएर आज म हजुरहरूलाई आधिकारिक वेबसाइट देखाएर बुझाउने प्रयास गर्नेछु। ठगभन्दा एउटा घटना सम्झे। मैले केही महिना अगाडि वर्क परमिट कसरी आवेदन दिने भनेर भिडियो बनाएको थिएँ। त्यसपछि मेरो एकजना शुभचिन्तकले नेपालमा मानिसहरू सबै बाहिर गइसके, कति धेरै यस्तो भिडियो बनाएर चाहिँ सबै देश खाली गर्ने हो भनेर जिस्काउनु भएको थियो। मेरो उद्देश्य नेपालबाट सबै विदेश जाउन् भन्ने होइन। म आफै पनि कुनै दिन सके भने, राम्रो भयो भने नेपाल फर्किन्छु भन्ने इच्छा मनबाट त्यागेको छैन। तर धेरै ठगहरूले ठगिरहेको अवस्थामा हामीले बनाएको केही भिडियोहरूले केही मानिसहरू सचेत हुन्छन्, एकजना मात्रै पनि ठग्नबाट जोगियो भने त्यो मेरो लागि ठुलो जित हुन्छ भन्ने उद्देश्यले यस्ता जानकारीमूलक भिडियोहरू बनाउने गरेको हुँ। अनि भिडियो अन्तिमसम्म हेरिदिनु होला, हजुरहरूलाई पक्कै पनि जानकारीमूलक लाग्नेछ। नमस्कार, म सुमन बराल। मेरो युट्युब च्यानल नेपालवादमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। अनि मैले स्वीडेनको वर्क परमिट कसरी एप्लाई गर्ने, विदेश जानु अघि कस्ता कुराहरूमा ध्यान दिनुपर्छ, कस्ता सिपहरू सिक्ने लगायत धेरै विषयमा भिडियो बनाएको छु। नेपालको राजनीतिक र सामाजिक विषयहरूमा पनि बनाएको छु। हेर्नुभएको छैन भने डिस्क्रिप्सनमा राखेको छु लिङ्क, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। अनि यो भिडियो अगस्त 2 मा आउँदैछ। अगस्त 2 मा नै हामीले नेपालको समय 7 बजी स्वीडेनको 3:15 मा हामीले एउटा लाइभ सेसन गर्दैछौँ। हाम्रो एनआरएनए स्वीडेन र Nepalese living in Sweden admin team मिलेर यहाँ हजुरहरूले विद्यार्थी भिजा, वर्क परमिट भिजा लगायत स्वीडेन सम्बन्धित सम्पूर्ण कुराहरू हजुरहरूले सोध्न सक्नुहुन्छ लाइभमा आएर। उक्त लिङ्क पनि मैले डिस्क्रिप्सनमा राखेको छु। अब आजको भिडियोतिर केन्द्रित हौँ। पहिलो महत्त्वपूर्ण कुरा भनेको माइग्रेसनको रुल्सहरू जहिले पनि चेन्ज हुन सक्छ। विशेष गरी स्वीडेन लगायत अरू देशहरूमा पनि राइट विङ पार्टीहरू सरकारमा आइरहेका छन् वा बलियो भइरहेका छन्। त्यही भएर चाहिँ आफूले एप्लाई गर्नुभन्दा अघि जहिले पनि आधिकारिक निकायमा बुझेर वेबसाइटमा हेरेर आवेदन दिएको, एप्लाई गरेको राम्रो हो। अब पिआर पाउने उपायहरूतिर लागौँ। स्वीडेनमा पिआर पाउने पहिलो र सबैभन्दा सम्भवतः सहज उपाय भनेको वर्क परमिटबाट हो। स्वीडेनमा 4 वर्ष वर्क परमिटमा निरन्तर काम गरेपछि पिआर एप्लाई गर्न मिल्छ। अनि हजुरहरूले पिआर पाउनको लागि पुरा गर्नुपर्ने शर्तहरू पुरा गर्नुभएको छैन भने हजुरहरूको वर्क परमिट एक्सटेन्ड हुन्छ। अनि वर्क परमिट एक्सटेन्ड गर्ने शर्त पनि पुरा गर्नुभएको छैन भने चाहिँ हजुरहरूलाई भिजा दिइँदैन र नेपाल फर्किने अवस्था पनि हुनसक्छ। अनि यसरी 7 वर्षको अवधिमा 4 वर्ष लगातार काम गर्नुभएको छ भने हजुरहरूले पिआर पाउनुहुन्छ। लगातार भन्नाले सेमेस्टर लिनु नपाउने, बिरामी हुनु नपाउने भन्ने चाहिँ होइन। अनि हजुरहरूले स्वीडेनको कलेक्टिभ एग्रिमेन्ट अनुसारको सबै सेवा सुविधा तलबहरू चाहिँ शर्त पुरा गर्नुपर्छ। अनि केही वर्ष अघि स्वीडेनमा वर्क परमिट पाउन 12-13 हजार स्विडिस क्रोनर थियो मासिक, अहिले भने 28,000 प्लस बनाइएको छ र भविष्यमा यसलाई पनि बढाएर अझ धेरै बनाउने सम्भावना छ। अनि पिआर पाउनको लागि स्वीडेनमा हजुरहरूले बसोबास र आफ्नो जीविकोपार्जन चाहिँ राम्ररी गर्न सक्ने देखाउनुपर्छ। आफ्नो तलब वा बिजनेस लगायत आफ्नो आय स्रोत जीवनयापन गर्न पर्याप्त हुने कुराहरू हुनुपर्छ। हजुर एक्लै हुनुहुन्छ वा परिवारसँग हुनुहुन्छ भने त्यही अनुसार कति तलब चाहिन्छ भन्ने कुराहरू निर्भर हुन्छ। अनि स्कलरसिप वा फ्यामिली मेम्बरको कमाई वा सरकारी सहयोगबाट पाइएको अनुदानहरू चाहिँ आय स्रोतको रूपमा लिइँदैन। अनि अर्को महत्त्वपूर्ण कुरा, पिआर पाउनको लागि कुनै पनि अपराध गरेको हुनु हुँदैन। अनि हजुरहरूलाई कुनै आरोप लागेको छ वा पुष्टि भएको छ भने स्वीडेनको कानुन अनुसार हजुरहरूले केही समय कुर्नुपर्ने हुनसक्छ। अनि हजुरहरूले आफूसँगै आफ्नो फ्यामिली मेम्बरको पनि आवेदन दिन सक्नुहुन्छ। सँगै आवेदन दिन सक्नु भएन भने पछि छुट्टै पनि दिन मिल्छ। अनि फ्यामिली मेम्बर चाहिँ कम्तीमा स्वीडेनमा 3 वर्ष पर्मिट पाएर बसेको हुनुपर्छ। तर व्यवहारत भने प्राय भिजा 2 वर्षको दिइन्छ अनि थप्दा पनि 2 वर्षको गरिन्छ। त्यसरी हेर्दाखेरि चाहिँ प्राय 4 वर्षपछि नै एप्लाई गर्ने मिल्ने हुन्छ। अनि 18 वर्षभन्दा माथिको कुनै पनि फ्यामिली मेम्बरले आफ्नो जीवनयापन आफै धान्न सक्ने गरेको आय स्रोत देखाउनुपर्छ। अनि उनीहरू कुनै पनि अपराधमा संलग्न भएको हुँदैन। तर 15 वर्षभन्दा मुनिको बालबच्चाहरूलाई भने अपराधमा संलग्न नभएको कानुन लागू हुँदैन। अनि आफ्नो कामको तलब, बिमा गरेको प्रमाण, आफ्नो जब कन्ट्र्याक्ट, कर कार्यालयबाट कर तिरेको प्रमाण लगायत कतिपय डकुमेन्टहरू हजुरहरूले बुझाउनुपर्छ। अनि पर्मानेन्ट रेसिडेन्स एप्लाई गर्दाखेरि कति पैसा लाग्छ भन्ने कुरा पनि कसरी कुन आधारमा गरिन्छ भन्ने कुरा निर्भर हुन्छ, हजुरहरूले फोटोमा हेर्न सक्नुहुन्छ।
अनि कति समय लाग्छ भन्ने प्रश्न पनि धेरै सोधिने गर्छ। यो चाहिँ यसै भन्न सकिँदैन। हजुरहरूले सबै डकुमेन्टहरू पुरा गर्नुभएको छ भने प्राय छिटो आउँछ र अनलाइन एप्लाई गरेको पनि प्राय छिटो आउँछ। तर एस्टिमेटेड टाइम कति हुन्छ भन्ने कुरा चाहिँ वेबसाइटमा लेखेको हुन्छ, हजुरहरूले त्यहाँ गएर चेक गर्न सक्नुहुन्छ। अब वर्क परमिट पाउने दोस्रो उपाय भनेको हजुरहरूले व्यावसायिक भिजा अर्थात् सेल्फ इम्प्लोइमेन्टबाट चाहिँ पाउन सक्नुहुन्छ। यदि स्वीडेनमा हजुरहरूले व्यवसाय गर्नुभएको छ र त्यो व्यवसायबाट हजुरहरूले लगातार 2 वर्ष सफलतापूर्वक सञ्चालन गर्नुभएको छ अनि हजुरहरूले अन्य सबै शर्त पुरा गर्नुभएको छ भने पर्मानेन्ट रेसिडेन्सको लागि हजुरहरूले एप्लाई गर्न मिल्छ। अब तेस्रो उपायतिर लागौँ। तेस्रो उपाय भनेको स्वीडेन वा युरोपियन युनियनको कुनै सिटिजन्सको पारिवारिक सदस्य भएर अर्थात् स्विडिस वा युरोपियन नागरिकको श्रीमान श्रीमती वा लिभिङ टुगेदर पार्टनर, जसलाई स्वीडेनमा साम्बो भन्ने गरिन्छ। अनि 3 वर्ष हजुरहरू स्वीडेनमा सँगै बस्नुभयो भने तपाईँहरूले स्थायी बसोबासको लागि अर्थात् पिआरको लागि एप्लाई गर्न मिल्छ। अनि आफ्नो परिवारको सदस्य 18 वर्षभन्दा मुनिकोलाई पनि पिआर एप्लाई गर्न मिल्छ। हजुरहरूले सम्बन्धको प्रमाण जस्तै विवाहको प्रमाणपत्र, एउटै ठेगानामा बसेको लगायत कुराहरू देखाउनु पर्ने हुन्छ। अनि सम्बन्ध वास्तविक हो होइन भन्ने कुरा चाहिँ माइग्रेसन भर्केटले, माइग्रेसन एजेन्सीले चेक गर्न सक्छ। कतिपय अवस्थामा अन्तर्वार्ताहरू लिइन्छ जहाँ चाहिँ अलिकति कडा वा अलिकति प्राइभेट लाग्ने कुराहरू पनि सोध्ने गरिन्छ। अब चौथो उपाय भनेको चाहिँ शरणार्थी अर्थात् रिफ्युजीको आधारमा पिआर पाउने। हजुरहरूले यदि स्वीडेनमा एज अ रिफ्युजी स्ट्याटसमा चाहिँ मान्यता पाएर भिजा पाउनु भएको छ भने 4 वर्षपछि पिआरको लागि एप्लाई गर्न मिल्छ। यसका पनि शर्तहरू धेरै हुन्छन्, तर यो हामी नेपालीले पाउने सम्भावना शून्य बराबर भएको कारणले यो विषयमा म धेरै बोल्दिनँ। अब पाँचौँ उपायको कुरा गरौँ। हजुरहरूले स्वीडेनमा रिसर्चको लागि वा पीएचडीको लागि आउनुभएको छ भने पनि पिआर पाउने सम्भावना हुन्छ। यसका लागि पनि केही शर्तहरू पुरा गर्नुपर्छ। हजुरहरूले 7 वर्षको अवधिमा 4 वर्ष स्वीडेनमा बसेको हुनुपर्छ अनि आफ्नो जीवनयापन धान्न सक्ने गरी हजुरहरूको आय स्रोत हुनुपर्छ। अनि कतिपयले मलाई स्वीडेनमा स्टुडेन्ट भिजामा आएको मानिसहरूले चाहिँ अन्तत पिआर पाउँछ पाउँदैन भन्ने सोध्नुहुन्छ। कतिपय देशहरूमा स्टुडेन्टमा बसेको कुरालाई पनि त्यहाँ बसेको पिआरको लागि प्रोभिजनको लागि टाइम काउन्ट गरिन्छ, तर स्वीडेनमा तपाईँ 10औँ वर्ष 20औँ वर्ष बस्नुभयो भने पनि कहिले पनि पिआर पाउन सक्नुहुँदैन। तर तपाईँले पढाइ सकेपछि भिजा परिवर्तन गरेर काम गर्ने भिजामा, वर्क परमिट भिजामा बस्नुभयो भने चाहिँ माथि भने जस्तै पिआर पाउन सकिन्छ। अनि पिआर नाम जस्तै पर्मानेन्ट हो, तर कानुन र प्रक्रियाहरू पुरा गरिएन भने पिआर पनि गुम्न सक्छ। यदि तपाईँ लामो समय स्वीडेन बाहिर बस्नुभयो अनि हजुरको ठेगाना पनि स्वीडेनमा छैन, यो अवस्थामा पिआर रद्द हुन सक्छ। माइग्रेसन भर्केटलाई सूचना दिएर जानुभयो भने अधिकतम 2 वर्षको लागि चाहिँ हजुरहरूलाई होल्ड गर्न सकिन्छ। अनि अर्को कुरा, तपाईँहरूले झुटो विवरण दिएर पिआर लिएको पत्ता लाग्यो भने पनि हजुरहरूको पिआर रद्द हुन सक्छ। अनि यदि स्वीडेनमा गम्भीर प्रकृतिको अपराधमा दोषी पाइयो भने पनि हजुरहरूको पिआर रद्द हुन सक्छ र डिपोर्ट गर्नुपर्ने हुनसक्छ। अनि सरकारी सहायतामा मात्रै, जस्तै सोसल खाएर मात्रै, सरकारी पैसा खाएर मात्रै सिस्टमलाई दुरुपयोग गरियो भने पनि रद्द हुन सक्छ। तर प्राय यसैका कारणले मात्रै रद्द गरिँदैन। यदि अपराध गर्यो अनि सिस्टमलाई पनि दुरुपयोग गरिरहेको छ, काम पनि गरेको छैन, भाषा पनि सिकेको छैन भने सबै कुराहरू मिश्रण भएको छ भने चाहिँ रद्द हुने सम्भावना बढी हुन्छ। यसरी स्वीडेनमा सेटल हुने अथवा पिआर पाउने सम्भावनाहरू धेरै छन्। हजुरहरूले राम्रो तरिकाले, कानुनसम्मत तरिकाले गर्नुभयो भने सहज पनि छ, तर दलालहरूको कुरा सुनेर आउनुभयो भने चाहिँ तपाईँहरूको दुःख गरेर कमाएको पैसा डुब्न सक्छ। अनि मैले पिआर र सिटिजनसिपको दुईटा भिडियो फरक फरक बनाउने सोचेको थिएँ, तर पिआर र सिटिजनसिपको प्राय सबै नियमहरू समान हुन्छ। त्यही भएर तत्कालको लागि मैले सिटिजनसिपको छुट्टै भिडियो धेरै लामो हुने भएको कारणले यहाँ भिडियोमा भनिनँ, तर सबै इन्फर्मेसनहरू डिस्क्रिप्सनमा राखेको छु। आशा गर्छु हजुरहरूलाई आजको भिडियो जानकारीमूलक लाग्यो अनि हजुरहरूलाई नै सहज होस् भनेर यस्ता जानकारीमूलक भिडियोहरू बनाउने प्रयास गरिरहेको छु। त्यही भएर हजुरहरूलाई भिडियो जानकारीमूलक लाग्यो भने कृपया लाइक, कमेन्ट, सेयर गरिदिनु होला। अनि अर्को हप्ता यस्तै कुनै समसामयिक विषय लिएर आउनेछु। अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नेपालको जय होस्, जय नेपालवाद,